छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई।
हृदयमै त्यहाँबाट आमा भन्ने शब्दै मेरो टुट्दै गयो। त्यसपछि मैले मरे मरोस्
बाहिर छोरा काठमाडौँ, जेठो छोरा घरमा रक्सी बेच्न आउँछ, आमा भनेर 5 रुपियाँ दिँदैन।
चर्चमै जान्छु होला म। मेरो त्यो चर्चमा गएपछि म त्यो क्रिया पनि गर्नुपर्ने बाध्यता छैन, बाट छोडेर म त्यसमा पनि जान्छु होला।
ए तपाईँ हिन्दू
धर्म पनि छोड्छु। बिस्तारै बिस्तारै
ओ my God, ओ दुख्यो।
काज क्रियाहरू गर्नु पर्दैन, म हिन्दू त्यो क्रिस्चियनमै जान्छु।
छोराहरू अर्कैपट्टि भए, 3 छोरा।
के गर्छ छोराहरू? के गर्छ छोराहरू?
माइलो छोरा काठमाडौँ, दुईवटा कोठा भएको ल्याएछ।
अँ अँ
मलाई एउटा कोठामा सुतिराख्ने।
अँ
राजन लामाले हातमा लियो माइलो छोरा।
अँ अँ
मैले सानो कोठामा छोड्दा यहाँ थाहा छ हो कि अध्यक्षज्यू?
अँ।
अहिलेसम्म टोइलेट एउटा जानु दिएको छैन।
सम्पूर्णमा नमस्ते। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो यात्रा हाम्रो अभियान र तपाईँहरूको साथमा छु म लगायत हाम्रो सबैजना प्रवीण सर, शोभा, रिमा, सन्तोष, हामी धेरैजना चाहिँ अहिले हामी यतिखेर काभ्रे स्थित पनौती नगरपालिका वडा नम्बर 8 स्थित हामी वडा कार्यालयमा हामी वडा अध्यक्ष सरकै कार्यकक्षमा हामी छौँ भने त्यसरी पुलिस प्रशासन सर पनि हुनुहुन्छ। हामी आज विशेष गरेर 65 वर्षीय शर्मिला अमात्य एकजना जुन 2 वर्षदेखिबाट चाहिँ बाटोमा रहेर बेवारिस अवस्थामा चाहिँ उहाँ रहनुभएको थियो, त्यही सिलसिलामा चाहिँ पनौतीबाट चाहिँ आमा चाहिँ बाटोमा बस्नुभएको छ है। उहाँलाई चाहिँ उद्धारको लागि तपाईँहरू आउनु पर्यो भनेपछि हाम्रो आज एउटा टिम हामी यो पनौती नगरपालिका वडा नम्बर 8 मा छौँ र शर्मिला अमात्यको जेठा छोरा हुनुहुन्छ। हजुर, किन तपाईँले आफ्नो आमालाई जसरी एउटा बाटोमा देखिरहेका छौँ किन त्यसरी छोड्नुभयो? आफ्नो जन्म दिने आमा हो।
अब भन्न पर्दाखेरि उहाँले चाहिँ अब मलाई हरेक नराम्रो व्यवहार गर्नुभयो होइन, नराम्रो व्यवहार कहिले पनि मलाई जस्तो कि कहिले पनि एउटा आमाले चाहिँ एउटा छोराको व्यवहार कहिले पनि गर्नु भएन।
कहिले पनि एउटा आमाले एउटा
उहाँले चाहिँ मलाई हर हमेसा मेरो बुवा मर्दाखेरि पनि मलाई आगो लगाउनु दिनु भएन। उहाँले चाहिँ अर्कै व्यवहार गर्नुभयो तर मेरो परिवार चाहिँ अलिकति अर्कै थियो, अलि तल मभन्दा मेरो परिवार अलि तलकै थियो, इन्टरकास्ट थियो।
के कारणले आगो लगाउनु दिनु भएन? हजुर, इन्टरकास्ट अहिलेको जमानामा पनि किन जातपातको कुरा हुन्छ?
उहाँले चाहिँ त्यस्तै व्यवहारले त्यस्तो काम गर्नुभयो र त्यसपछि हुँदै गएपछि पनि मलाई पुलिस केस गरेर हरेकचोटि चाहिँ पुलिस चौकी लाने, डिएसपी कार्यालय लाने, सिओ कार्यालय लाने, चौकीमा पनि सयौँचोटि लाने, डिएसपी कार्यालयमा सिओ कार्यालयमा पनि सयौँचोटि लाने, त्यस्तो काम गर्नुभयो।
हजुर,
त्यही पनि मैले एकचोटिलाई त्यो सबै कुरा बिर्सेर चाहिँ मैले मेन्टल डाक्टर कहाँ लगेर औषधिहरू गरेर राखेको थियो। तर त्यसपछि पनि गरिसके पनि राम्रो बाटोमा आइसक्नु हुँदाखेरि पनि मलाई चाहिँ फेरि त्यस्तै व्यवहार देखाउनु भयो। त्यसै देखाउनु थाल्नु भएपछि चाहिँ मैले चाहिँ उहाँ मरे पनि म मरे पनि मैले चाहिँ सम्बन्ध छुट्यो भन्ने मैले त्यस्तो ठाने।
तपाईँको भित्री मनले भन्छ तपाईँको जन्म दिने आमालाई चाहिँ मैले चाहिँ जे जस्तो होस् म मरेपछि मात्रै दागबत्ती दिन्छु भन्ने थियो।
हुन्छ भनेर मैले चाहिँ त्यही सोचेँ। मलाई उहाँले चाहिँ भन्छ सक्छु, सक्छु।
तपाईँको भित्री मनले भन्छ, सक्नुहुन्छ आफ्नो जन्म दिने आमालाई?
उहाँले मलाई जस्तो भन्नुभयो, म हस्पिटल बिरामी भएर म 6 महिनासम्म बिरामी भएर म हस्पिटल बस्दाखेरिसम्म पनि उहाँले के भन्नुभयो मलाई, ए त के मेरो परिवारलाई कसो भनेर सुनायो भने ए मासु नभएको भोज खाने हो भनेर सुनाउनु भयो। त्यसपछि त झन् झन् मेरो हृदयमै त्यहाँबाट आमा भन्ने शब्दै मेरो टुट्दै गयो। त्यसपछि मैले मरे मरोस् भन्ने चाहना त्यो होइन।
एकचोटि अझै सोच्नुहोस् तपाईँले, आफ्नो आमा हो, जन्म दिने आमा हो।
मैले त्यो एकचोटि होइन, एकचोटि होइन, म सयचोटि पनि भन्न सक्छु यो कुरा। त्यसपछि मेरो हृदय नै टुट्यो। टुटेपछि मैले व्यवहारिक होस् चाहे जेसुकै होस् मैले त्यो गर्न छोडिदिएँ। मैले औषधि पनि गरेको हो।
भोलिका दिन
मैले त्यति सयौँचोटि मलाई पुलिस चौकी लाँदाखेरि पनि, डिएसपी चौकी डिएसपी कार्यालय लाँदाखेरि पनि मैले सबै कुरा भुलेर मैले एकचोटि औषधि गरेको हो। त्यो औषधि गरेपछि उहाँलाई फेरि माइल भाइको बुढीले लिएर गयो। लिएर गएपछि मैले ए यो चिज औषधि खुवाएको हो, ल तिमीले पनि लगेर गर खुवाऊ भनेर मैले दिएको हो। तर उनीहरूले गरेनन्, खुवाएनन्। पछि आएर फेरि यहीँ आयो। आएपछि मलाई झन् झन् रिस गर्नु थाले। रिस गरेपछि मलाई गरेर खानै नदिने, मलाई बाँच्नै नदिने अवस्था पुगेपछि मैले मरे पनि मरोस् भनेर भनेको
तपाईँहरूको त 3जना दाजुभाइमा त 2जना दाजुभाइहरूले त हेर्नुपर्ने हो नि, किन नहेर्नु भएको त?
होइन। तर दुईजना दाजुभाइ भयो भने अब उनीहरू लिन आउँछन्, लिन आउँदाखेरि ऊ आफै नजाने अनि ल त
तपाईँहरूको व्यवहारको कारणले कहिले पनि आफ्नो आमा बा भने त जहिले पनि सन्तानसँगै बस्ने हुन्छ। अलिअलि बुढेसकाल लागिसकेपछि जसको घरमा पनि बुढी मान्छेहरू बच्चा जस्तो हेबिट हुन्छ, तपाईँ हामी पनि भोलिको अवस्थामा त्यही कन्डिसनमा जान्थ्यौँ।
होइन। तर बुढी भए पनि
तर पनि त एउटा आमालाई त सम्झाएर राख्नु पर्यो नि त।
तर राख्न सकिन्थ्यो, तर राख्न खोज्दा खोज्दाखेरि पनि उहाँले तर त्यस्तो व्यवहार गर्न सक्नु भएन। मैले राख्न खोजेको हो, तर उहाँले त्यस्तो व्यवहार गर्न सक्नु भएन। त्यसपछि मेरो चित्त झन् झन् हृदय नै दुख्न थाल्यो। दुख्न थालेपछि
आमा भन्ने चिजै तपाईँकोबाट मर्यो।
मऱ्यो।
तपाईँलाई भोलि कोही कसैले तपाईँ
सौतिनी आमा भन्दा पनि चर्को भयो। त्यसपछि मेरो हृदय नै मऱ्यो।
भोलिका दिनमा त तपाईँले ओडामा केही चिज सिफारिस लिन आउनु पर्दा पनि तपाईँको त आमाको नाम हाल्नुपर्छ नि।
म हाल्दिनँ, कुनै ठाउँमा पनि हाल्दिनँ, होइन।
नहालिकन तपाईँले सिफारिस पाउनुहुन्न।
हाल्नुपर्ने ठाउँमा अब त्यो नाम मात्रै हालिन्छ, कामले व्यवहार गरिँदैन।
अनि आफ्नो आमाको नाम हाल्न सक्ने मान्छे त्यसपछि आमालाई त बेवारिसी त छोड्नु भएन नि।
होइन, त्यो त अब व्यवहारले गरेको मात्रै हो।
अहिले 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 कस्तो अवस्थामा हुनुहुन्छ आमा देख्नुभएको छ तपाईँले?
होइन, देख्नु त मैले 24 घन्टा मैले त्यहाँ देखिरहेको छु, म बिहानै देखिरहेको छु, बेलुकै देखिरहेको छु।
खुट्टा यत्रो यत्रो भएर सुन्निया छ, आवाजात गर्नुहुन्छ। आमालाई त कुन हिसाबले हुन्छ, मेन्टली हस्पिटल पनि छ, मेन्टली भयो भन्ने बित्तिकै छोड्ने कुरा पनि भएन, मेन्टली हस्पिटल पनि छ, बाँध्न सकिन्छ।
होइन, मैले गरेको पनि हो, गरेर नसक्नु
उहाँ जस्तो आमा पनि धेरै मान्छेहरू हामीलाई खुकुरी यति लामो लामो खुकुरी सिरानीमा हालेर बस्ने आमाहरू पनि हाम्रै आश्रममा हुनुहुन्छ। उहाँलाई पनि अहिले कन्ट्रोल छ, औषधिले कन्ट्रोल भइरहेछ भने उपचार नगरेपछि त असम्भव भन्ने चिज त छैनै छैन नि त।
होइन, असम्भव। तर एउटा कुरा चाहिँ के भनेदेखि उहाँलाई औषधि गरेपछि जब उहाँ सक्नुहुन्छ, उहाँले चाहिँ सिडिओ कार्यालय ढाउने, डिएसपी कार्यालय ढाउने, डिडिओ मन्दिर उहाँले अब यो गरेर खान नदिने भन्ने उहाँको सोचाइ छ कि
के कारणले धाउनुहुन्छ
पहिल्यैदेखि आमा त्यस्तो त होइन होला नि त।
कि के विषयमा?
होइन। उहाँले चाहिँ अब जे होस् मेरो श्रीमतीको कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई गरेर खान नदिने भन्ने उहाँको सोचाइ नै त्यही छ।
राज्यले भनिरहेको छ यो जात भातको विषयमा जुन छ, जातीय विषयमा यो के हुन्छ, कुनै विषयमा पनि आउने।
होइन, त्यो कुरा त अब उहाँले सोच्नुपर्ने हो, उहाँले भन्नुपर्ने हो, होइन। अब उहाँले बुझ्नुपर्ने हो।
तपाईँलाई मुद्दा लागेको छ? तपाईँ कसरी लाग्यो?
मुद्दा लागेको छ मलाई सिडिओ कार्यालयमा हरेक मुद्दा राख्ने, म तारिक भ्याउने।
तपाईँले तल्लो जातिको जसरी मैले ल्याएर चाहिँ इन्टरकास्ट मेरो भयो भनेर जसरी भन्नुभएको छ, त्यो केसमा तपाईँलाई मुद्दा लागेको छ?
त्यो केसमा लागेको छैन,
त्यो केसमा लागेको छैन, अरू कुन केसमा लाग्छ तपाईँलाई?
लागेको छैन।
राज्यले तोकेको चिज छ, जात भातको विषय हुँदैन भनेर होइन, जसरी यो भनिन्छ नि विभेद,
तर एउटा कुरा चाहिँ पाउनुहोस् है, अब म भन्दैछु, तर मुद्दा नलागे पनि जस्तो कि उहाँ चाहिँ मलाई चाहिँ घरबाटै निकाल्नुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ मलाई हरेकचोटि सिडिओ कार्यालय जाने, सिडिओ मुद्दा हाल्ने
तपाईँको पनि केही कमजोरी होला नि त,
जन्म दिएर
छैन
जन्म दिने आमा हो।
हुर्काएर यहाँसम्म गर्ने त आमा हो नि त।
होइन। अब मैले चाहिँ ऊ गल्ती गरेको जस्तो छैन, मैले गल्ती गरेको भनेको मेरो एउटा श्रीमती इन्टरकास्ट हो, मैले गल्ती गरेको भनेको अब उहाँ अब मेरो उहाँले मेरो श्रीमतीको हातले उहाँले खान्न भन्यो, म अलग्गै बसिरहेको छु होइन।
त्यो त गल्ती होइन।
अब गल्ती भनेको त्यही हो। अब त्योभन्दा मैले ठुलो गल्ती चाहिँ मैले गरेँ जस्तो छैन जस्तो होइन। अब मैले गल्ती गरेँ म तपाईँ कहाँ लगेको डक्टर कहाँ लगेर म चेकअप गराएको डक्टर कहाँ लगेर तपाईँलाई म भेटाउनु पनि सक्छु। अहिले म मेडिकल कहाँ त्यहाँ डक्टर आउँछ, त्यहीँ लगेर तपाईँलाई भेटाउन सक्छु। उहाँले डक्टर कहाँ उहाँ मेडिकलको मान्छेले मेडिकलको सरले उहाँ फोन गरेर बोलाउन सक्नुहुन्छ होइन। मैले भाइ कहाँ पत्र पठाएको छ, त्यो पत्र खोइ भनेर त्यो पनि खोज्न सकिन्छ। अब मैले गरे नगरेको भए ए होइन, प्रहरी सर पनि यहीँ हुनुहुन्छ, मैले नगरिकन मैले झुटो कुरा बोलाए भए मलाई कारवाही गर्न सक्नुहुन्छ।
तपाईँहरूलाई कसैलाई पनि माया ममता छैन।
मैले चाहिँ फालिदिएको भनेको मतलब मैले कुटपिट गरेर लखाटिएको होइन, उहाँ आफू खुसीले हिँड्नुभयो, तर मैले चाहिँ नबोलाएको चाहिँ हो।
तपाईँले आफ्नो ठाउँमा त आमालाई त राख्न सक्नुहुन्छ नि। अब त्यो आमाको दिमाग त्यस्तो भयो, आमाको दिमाग बिग्रियो, तर तपाईँहरू तिनजना दाजुभाइ मिलेर होइन, आज हामी कहाँबाट सुनेर त यस्तो बाटोमा हुनुहुन्छ आमा भनेर हामी आइरहेका छौँ।
होइन, तर
हामी वडा अध्यक्ष सरलाई फोन गऱ्यौँ, सचिव सरलाई फोन गऱ्यौँ, यसरी आइरहेका छौँ, एउटा प्रशासन हामीले गरेर आइरहेका छौँ भने तपाईँले त आफ्नो तिनजना दाजुभाइ हुनुहुन्छ, आमालाई त जसरी बाँधेर हुन्छ अथवा औषधि गरेर बसिन्छ, तपाईँको बोलचाल छैन।
होइन, तिनजना दाजुभाइ पनि अब दाजुभाइसँग पनि बोलचाल छैन, दाजुभाइसँग पनि छैन होइन, दाजुभाइसँग पनि बोलचाल छैन।
के भएर चाहिँ तपाईँको बोलचाल नभएको त? जे भने घरको त बुढोपाको भने नि तपाईँ हो, आमा पछिको गार्जेन तपाईँ हुनुहुन्छ।
तर म हो, तर उनीहरूसँग पनि बोलचाल छैन। तर अब यहाँ नमिलेको कारणले गर्दाखेरि भूकम्पको पैसा आएको एउटा मेरो नाममा, म घरमा बस्छु, मेरो नाममा आएको पैसा र मैले मन्जुरनामा त्यो तिनजनाको चाहिन्छ भनेको कारणले गर्दा मेरो निकालेर बनाउन सकेको छैन। अब
तपाईँलाई एउटा कुरा सोधौँ, रिसाउनु हुन्न नि? भोलिका दिनमा तपाईँको छोराछोरी, तपाईँका छोराछोरीले भोलिका स्थितिमा जसरी अहिले तपाईँको छोराछोरीले त बाटोमा हजुरआमालाई त देख्नुभएको छ होला, देख्नुभएको छ नि, के भन्नुहुन्छ उहाँले बच्चाहरूले तपाईँलाई?
रिसाउने भएदेखि म यहाँ आउनै आउँदिनँ। छ। तर अब बाबुले त अब एकचोटि बाबुले के भन्यो भने ल हजुरआमा यसरी मागेर खाएर हिँड्नु भएको छ, लिएर आउँ भनेर भन्यो बाबुले। तर मैले त्यो बेलामा पनि बोलचाल थिएन, त्यो बेलामा पनि मलाई गरेको उसले गरेर मैले त्यो बेलामा पनि वास्ता गरेको थिइनँ। पछि मैले लिएर आएर उपचार गरेर राखेको हो। तर एकचोटि उपचार गरिसकेपछि पनि फेरि गएको कारणले अब त्यो उसले पनि बुझ्ला नि त, अब केही कुरा त उसले पनि बुझ्ला नि त, उसले भनेरै मैले ल्याएको हो, तर उसले पनि अब केही कुरा त उसले पनि बुझ्ला नि त।
भोलिको दिनमा तपाईँलाई बच्चाले त्यस्तै बिहेभ गर्यो भने तपाईँ के गर्नुहुन्छ?
बे भएन। तर अब बाबुले ए ल बजेर
एउटा भनिन्छ नि, उखानमा पनि भनिन्छ नि, जसरी एउटा के सिक्दै सिक्दै गयो त्यही घरमा एउटा बुढी आमालाई चाहिँ डोकोमा लगेर फ्याल्दाखेरि चाहिँ बा त्यो डोको चाहिँ फर्काएर ल्याउनुहोस् है भन्दाखेरि किन भन्दाखेरि भोलिका दिनमा तपाईँलाई पनि यही डोकोमा हालेर मैले फ्याल्नुपर्छ भन्ने उखान तपाईँले सुन्नुभएको छ नि, यो उखानलाई के भन्नुहुन्छ?
मैले थाहा पाएँ। सुनेको छु। तर त्यही सुनेर मैले एकचोटि बाबुले पनि अब बजै त यसरी मारेर खाएर हिँडिरहेछ, बजै त यसो मर्ला जस्तो हिँड्नै नसक्ने भइसक्यो भनेपछि मैले एकचोटि फेरि ल्याएर सबै कुरा बिर्सेर मैले उपचार गरेको हो। होइन, मैले तपाईँलाई भनिहालेँ, मैले यहाँ यहाँ उपचार गरेको हो भनेर तपाईँसँगै गएर म देखाउनु पनि सक्छु। ऊ त मैले तपाईँलाई होइन, अब गर्दा गर्दा मलाई नि काम गरेर खान नदिने अवस्था र मलाई पनि बाँच्न नदिने अवस्था पुगेपछि मैले यस्तो व्यवहार गरेको हो।
दर्शकवृन्द, अहिले हामीलाई धेरैले हेरिरहनु भएको छ, सायद उहाँहरूको सबै चिज सुनिरहनु भएको छ र हाम्रो दर्शकहरूले जसरी हेरिरहनु भएको छ नि, तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो मनमा लागेको चिज? जसरी तपाईँले एउटा आफ्नो आमालाई चाहिँ मेरो आमा होइन, मेरो आमा भन्दिनँ, जतिखेर मर्छ त्यतिखेर म दागबत्ती मात्र दिन्छु, दागबत्ती त दिनुहुन्छ तपाईँले?
दागबत्तीमा पनि कान्छु भाइ छँदैछ, कान्छु भाइले गर्ला नि, तर अरू काम कार्य अरू कार्य त गर्छु।
तपाईँले दिनुहुन्न, तपाईँले दिनुहुन्न। अरू कार्य पनि तपाईँ किन गर्नु पर्यो?
बाँचुन्जेल गर्ने हो, मरेपछि गर्नु भनेपछि
अरू कार्य किन गर्नुहुन्छ तपाईँ त्यसो भए?
होइन, त्यो बेलामा अब त्यो अन्तिम स्थितिमा मेरो मन कहाँ पुग्छ त्यसपछिको सोचाइ हुन्छ।
त्यो होइन, त्यो पनि त तपाईँले गर्नुपर्ने त कारणै छैन। तपाईँ किन दुखेसो मानेर चाहिँ 12-13 दिनसम्म चाहिँ कति दिनसम्म बसेर चाहिँ किन बस्नुहुन्छ?
होइन, त्यो पनि मेरो मनले अन्तिम
जब अहिले बाँचिन्जेल चाहिँ एउटा खुट्टा हेर्न सक्नुहुन्छ, यत्रो यत्रो भएर शून्य छ, बाटोमा बस्नुभएको छ, यो अवस्थामा त आमालाई त जसरी हुन्छ जे गरे हुन्छ घरमा राख्नुपर्ने, हस्पिटलमा लानुपर्ने, एउटा गर्नुपर्ने ठाउँमा मरेपछि किन क्रिया गर्ने, किन गर्नुहुन्छ तपाईँ?
होइन, क्रिया पनि त्यो त्यसपछि अन्तिम अवस्थामा मेरो मनले के भन्छ त्यसपछि सोचाइ हुन्छ। त्यसपछि पनि अन्तिममा म अब चर्चमै जान्छु होला। म मेरो त्यो चर्चमा गएपछि म त्यो क्रिया पनि गर्नुपर्ने बाध्यता छैन, बाट छोडेर म त्यसमा पनि
ए तपाईँ हिन्दू
धर्मै छोड्ने, जुन धर्म तपाईँ जन्मिनुभयो त्यो
जान्छु होला। धर्म पनि छोड्छु होला म।
एकछिन धर्म छोड्नुहुन्छ तपाईँ?
धर्मै
हिन्दू छोडेर चाहिँ क्रिस्चियनतिर, कुन धर्मतिर लाग्नुहुन्छ?
क्रिस्चियन
क्रिस्चियनतिर लाग्नुहुन्छ। केही छ तपाईँको?
आमाकै लागि हो, म क्रिस्चियनमा छोड्छु।
के हो आमाको लागि भनेको? क्रिस्चियन छोड्नुहुन्छ कि हिन्दू छोड्नुहुन्छ?
क्रिस्चियन हिन्दू छोड्छु।
क्रिया गर्नुपर्छ भनेर रे।
के गर्छु भने फेरि बोलिदिनुहोस् न।
होइन, क्रिया यसो काज क्रियाहरू गर्नु पर्दैन, म हिन्दू त्यो क्रिस्चियनमै जान्छु।
हिन्दू छोड्नुहुन्छ?
हिन्दू छोड्छु,
केही छ तपाईँको अरू भनाइ?
अरू भनाइ केही छैन। तर यसले गर्दाखेरि मलाई बाँच्न पनि दिएन र अन्तिमसम्म पनि गरी खान पनि नदिने भएको कारणले गर्दाखेरि मैले बाध्यताले भन्नु परेको हो।
दर्शकवृन्द, आज हामी काभ्रेको पनौती नगरपालिका वडा नम्बर 8 स्थित एकदम हामी यो तपाईँले देख्नुहुन्छ छोरा आमाको केस मात्रै भन्नुहुन्छ, तर त्यो नभइकन एउटा जन्म दिने आमाले आफूलाई कति पीडा हुन्छ, कति सहनशील हुन्छ, कसरी हुर्काउनुपर्छ, के खाला मेरो छोराले, के खाला मेरो छोरीले भनेर जसरी एउटा आमाले एउटा नखाई नखाई पनि आफ्नो छोराहरूलाई खुवाउनुहुन्छ, तर आज त्योभन्दा अलिकति विपरीत हिसाबले हजुरको नाम के अरे?
विश्वजित अमात्य।
विश्वजित अमात्यलाई जसरी एउटा आमालाई उहाँले गर्नुभयो, उहाँले आमालाई गर्नुभयो, त्यो सायद भगवान्लाई थाहा होला कि उहाँलाई थाहा होला कि उहाँको आमालाई थाहा होला। तपाईँहरूले आफ्नो मनमा कस्तो लाग्छ, आमा भनेको चिज के हो, छोरा भनेको चिज के हो? सायद नङ मासुको सम्बन्धभन्दा पनि बेसी हुन्छ। तपाईँहरूलाई मैले अहिले धेरै चिज मैले सायद तपाईँलाई भन्न सकेको छैन। एउटा तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा हामी 8 नम्बर वडा कार्यालयमा आएर उहाँको छोराले, शर्मिला अमात्यको छोराले चाहिँ मेरो आमा होइन, म किरे पनि गर्दिनँ, किरे गर्नु पर्यो भने चाहिँ म हिन्दू धर्म छोडेर चाहिँ म क्रिस्चियनतिर लाग्छु भनेपछि सायद यो धर्ममा पनि उहाँलाई त्यति घृणित भइसकेको कन्डिसनमा अहिले यतिखेर हामी वडा कार्यालयमै छौँ। र त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ यस नगरपालिकाका 8 नम्बर वडाका वडा अध्यक्ष हाम्रो केशव बन्जारा सर हुनुहुन्छ। हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
जसरी आज शर्मिला अमात्य जसरी एउटा 2 वर्षदेखि एउटा बेवारिस अवस्थामा हुनुहुन्छ, यो विषयमा हजुरलाई कतिको ज्ञान थियो?
होइन, मलाई यो पहिलादेखि ज्ञान थियो।
हजुर।
ऊ चाहिँ परिवारसित पहिलादेखि अलिकति परिवारको उनीहरूको घर झगडाको कारणले गर्दा उसको मेन्टली चाहिँ एकचोटि पुरै गएर औषधिबाट फेरि त्यसलाई जीवित बनाएर लिएर आएको हो। लिएर आइसकेपछि फेरि अहिले उसको मेन्टली चाहिँ गएको छ र घर परिवारसित उसले एकदम खालि झगडा मात्रै गर्ने, छोराले राम्रो गरे पनि उसले नराम्रो देखाउने, ढुङ्गाले हान्न आउने, यो विभिन्न प्रक्रियाले गर्दा उनीहरूको परिवार पनि अहिले घरमा लान सक्ने अवस्थामा छैनन्।
हजुर। हजुर।
अब जाउँ भनेर गयो भने ऊ अहिले जाने अवस्थामा देखिँदैन। त्यो भएको हुनाले अब छोराहरूको पनि पीडा छ। त्यो पीडालाई चाहिँ अब पीडा उनीहरूले भोग्छन्, तर त्यो पीडालाई चाहिँ आमा जन्म दिने आमा हो, तर वास्तविक उनीहरूले पनि उपचार गर्न खोजेकै हो, औषधि मेन्टली औषधि नै खुवाएका हुन्। तर ऊ आफै चाहिँ धेरै कुरा बोल्ने र कुट्न जाने यो भएको हुनाले यस्तो अवस्थामा भएको। अब हामीलाई पनि यहाँ वडामा आएर नगरपालिकामा गएर बेला बेलामा दुःख दिने, बाहिर गेट पालेलाई पनि दुःख दिने, कार्यकक्षमै जाने, विभिन्न कुरा बोल्ने त्यो अवस्था चाहिँ रह्यो। अहिले चाहिँ ऊ पनौती बजारमा पार्टीमा बस्छ। पार्टीमा बसेपछि चाहिँ अब हिँड्न सक्ने अवस्था छैन। वृद्ध भत्ता पनि हामीले त्यही पार्टीमा लगेर दियौँ। अब प्रहरीहरूले पनि अब निगरानी गरिरहेको छ उसलाई, अब कहाँ गएर मर्छ के गर्छ भनेर। अस्ति पनि अजय सरले चाहिँ ल भत्ता चाहिँ उहीँ लगेर दिनु पऱ्यो भन्नुभयो, हामीले उहीँ लगेर दियौँ। यो अवस्थामा छ। अब छोराको रोबरमा चाहिँ अहिले जुन तपाईँहरूको संस्था चाहिँ यहाँ लिन आउनुभयो, छोराको रोबरमै राखेर हामीले तपाईँहरूलाई चाहिँ जिम्मा लगाउने कोसिस गऱ्यौँ।
तपाईँहरूले छोराहरूलाई राखेर हाम्रो यस वडाबाट चाहिँ केही प्रयत्न भयो मिलाउने प्रयास?
भयो, गरे हो, त्यो पनि गरियो हामीले। मैले दुई तिन पटक पटक गरेँ, तर उसले अब छोराले दिँदैन दिँदैन, घर दिँदैन, टोयलेट दिँदैन भनेर हामी प्रहरी हामी बसेर पनि उसलाई त्यो सबै कुरा कोठा दिन लगायौँ। कोठा दिन लगायौँ अनि वल्लो कोठा छोरो बसेपछि ल मलाई खोर्सानी बालिदियो भनेर आउँछ, कहिले के भनेर आउँछ। प्रहरी पनि हाजिर भएको अवस्था, हामी पनि हाजिर भएको अवस्था। तर उसको मेन्टलीको कुरा चाहिँ ऊ मेन्टली बिग्रिया छ अहिले, मेन्टलीको औषधि चाहिँ उसलाई खुवाउनै पर्छ।
उहाँलाई हस्पिटल लगेपछि नि ठिक त हुन्छ नि, उहाँहरूको छोराले नलागेको हो कि?
होइन, त्यो छोराहरूले लागे गरे सबै नगरे होइन, तर वास्तविक उसले गरेको व्यवहारले गर्दा उनीहरूलाई चाहिँ अब काम गर्दै खाना नदिने अवस्था रहेपछि छोराहरूको चाहिँ अलिकति टाढा बस्न पाए, उसलाई टाढै छोडिदिन पाए हुन्थ्यो। अब हामी टाढा बसेर हाम्रो ज्यान पाल्न उसको अब आर्थिक अवस्था केही छैन, आर्थिक अवस्था नभएको हुनाले चाहिँ उसलाई चाहिँ अब टाढै बसेर हाम्रो पनि पेट पाल्नुपर्छ भन्ने नै छोराहरूको हो। तर वास्तविक उनीहरूले अन्तिममा गएर हेर्दिनँ, म गर्दै गर्दिनँ भन्नु चाहिँ यो अहिले उसको व्यवहारले गर्दाखेरि त्यो उनीहरूलाई त्यो छ, उनीहरूले हेर्छन् गर्छन्। र आज पनि नगर्ने भए यो रबरमा आएर बसेर तपाईँहरूलाई चाहिँ यो छोराले नै जिम्मा लाउने अवस्था आउँदैन थियो। यसलाई चाहिँ म अब छोरालाई पनि धन्यवाद, तपाईँहरूको संस्थालाई पनि धन्यवाद र अब प्रहरी साथीलाई पनि धन्यवाद। हाम्रो वडा सचिवज्यूले बिहानै मलाई यो यस्तो यस्तो हुँदैछ, यो काम चाहिँ यसरी गर्नुपर्छ भन्नुभएको थियो, यही अनुसारले गरियो पनि। र अब त्यो दुईजना बच्चा बालकलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी उसको त्यो परिवारले शान्ति पाउने हिसाबले कसरी कुन ठाउँमा लगेर चाहिँ सेभ गरिदिनुहुन्छ त्यो बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ हामी नगर वडा बसेर यी कुराहरू चाहिँ हामी राखेर तपाईँहरूलाई पनि साथ दिएर लान चाहिँ तयार छौँ भन्ने।
हजुर, मैले अर्को कुरा फेरि जोड्न चाहेँ। अबको उपरान्त जसरी अहिले वृद्ध भत्ता तपाईँले उहाँलाई दिइरहनु भएको छ, अबको उपरान्त हाम्रो यस उसबाट के हुन्छ, वडाबाट चाहिँ के जान्छ?
अब यस्तो हामी त्यो वृद्ध भत्ताको बारेमा चाहिँ के गर्छौँ भने तपाईँको हामी तपाईँ त्यही संस्थामै आएर उनैको हातमा हामी त्यो वृद्ध भत्ता दिन्छौँ।
हजुर,
म आफै गएर त्यो चाहिँ दिन्छु,
तपाईँकोबाट जस उहाँको परिवारसम्म त जाँदैन वृद्ध भत्ता।
जाँदैन जाँदैन जाँदैन, त्यो जाँदैन, म उसकै हातमा दिन लिएर आउँछु।
अब अहिले हामीले धेरै ठाउँमा देखेका छौँ कि वडा अध्यक्षहरूले चाहिँ वडा कार्यालयबाट चाहिँ उहाँको परिवारलाई चाहिँ उहाँको सम्बन्धित व्यक्तिलाई नदिकन चाहिँ उहाँको व्यक्ति।
होइन, दिँदैन। होइन, उनीहरूको परिवारले त्यो वृद्ध भत्तामा अहिलेसम्म आश गरे पनि छैन र उनीहरूको परिवारले त्यो ल्याऊ भन्ने उसमा आएको पनि छैन।
हजुर,
र हामी जो सम्बन्धित मान्छे हो त्यसैलाई अहिले यो 8 नम्बर वडामा केही गरी उनीहरूको परिवार आएन भने म घर घर सुत्या बुढीलाई पनि घरैमा दिएर आउँछु। मेरो चाहिँ त्यो सिस्टम छ, मैले त्यो देखा पनि छु, भोगेका पनि छु। म यो गाउँमा चाहिँ 30 वर्ष चाहिँ हरेक कुरामा चाहिँ नि जनतासित चाहिँ घुलमिल गरेर बसेँ। त्यो घरको यो परिवारले यो गर्छ, यो परिवारले यो गर्छ भन्ने मलाई थाहा छ, म त्यो घरमै लगेर दिन्छु।
जसरी वडा अध्यक्ष केशव बन्जारा सरले भने जस्तै उहाँमा एउटा जोस जाँगर हामीमा पनि एउटा इम्प्रेस परेको छ उहाँबाट। जसरी हामी एउटा फर्स्ट टाइम आएर यसो यसो गर्नु पऱ्यो सर भनेपछि उहाँले आफूले नै एउटा उमङ्ग एउटा जोस देखाउनु भयो। उहाँलाई हामी चाहिँ उहाँको कार्यकाल चाहिँ एकदम सफलतापूर्ण तरिकाले बितोस् भन्न चाहन्छु। र त्यसै गरी यस 8 नम्बर वडाका चाहिँ वडा सचिव हुनुहुन्छ हाम्रो भगवान बस्ने सर हुनुहुन्छ, उहाँलाई पनि मैले केही चिज जोड्न चाहेँ। सरलाई कार्यक्रममा स्वागत छ। यो विषयमा हजुरलाई कति हो के छ सर, थोरै बताइदिनुहोस् न।
पहिला बुवा हुँदाखेरि नै उहाँहरूको घरमा चाहिँ यो बढी द्वन्द्व चाहिँ दैनिकै द्वन्द्व हुन्थ्यो।
हजुर हजुर
त्यो द्वन्द्वबाट आजित भएर जब बच्चाहरू साना थिए कहाँ कहाँ बसे, बेवारिसै बसे।
हजुर
अब अलिक ठुलो हुँदै गएपछि उनीहरू अब आफ्नो काम गरेर बसे।
हजुर
अब सम्पत्ति पहिलेदेखि नभएको मान्छे, अब पहिला एउटा माइलो छोरा त लगेर पाले पनि थियो, बुढी त्यहाँ बस्नै चाहिएनन्, काम छ आफै बेवारिसी तालको छ।
हजुर हजुर हजुर
अब उहाँको स्वभावमा चाहिँ अब उहाँले पनि केही सपोर्ट गर्नुभएको होइन।
हजुर
अब बुढी चाहिँ कस्तो नि स्वतन्त्र हुन चाहने, अलिक मेन्टल पनि प्रब्लम भयो। अब त्यो खास भयो भने अब भनेन भने खाना पनि पाएनन्, लाउनु पनि पाएनन्। अनि हामीले चाहिँ वडा कार्यालयमा आएपछि कहिले उहाँले कहिले मैले कहिले हामी 150 200 मान्छे चाहिँ उहाँलाई आएपछि हामी दिएर पठाउँछौँ। अरू बेला पनि भत्ता सामाजिक सुरक्षा भत्ता बाहेक अरू पनि हामीले खाद्यान्न हामी बेला बेला दिने गरेका हौँ।
तर उहाँको मेन्टलको कारणले गर्दाखेरि प्रब्लम भएको हो।
मैले भन्न खोजेको एउटा आमा वृद्ध भइसकेपछि त भोलि त जोसुकै पनि त्यो हुन्छ, एउटा कन्डिसनमा त वृद्ध भइसकेपछि मेन्टली प्रब्लमतिर जान्छ। तर पनि किन एउटा छोराले पनि त आफ्नो आमालाई त एउटा धेरै ठाउँमा त नेपाल अधिराज्यभरि त धेरै ठाउँमा त यस्तो मेन्टल प्रब्लम भएको त आमाहरू हुनुहुन्छ नि, कि छोराहरूले पनि 3जना छोरा हुन्छ उहाँहरूले पनि त के नहेरेको उपचार नगरेको त गर्नुभयो भन्नुभएको छ, तर पनि के नलाग्दाखेरि पनि एउटा बाटोमै छोड्न त एउटा जायज विषय त भएन नि। के छ तपाईँको?
उहाँहरूको परिवारमा कसैको कसैलाई माया छैन।
माया छैन।
जस्तो जेठो छोरा त उसको जेठो छोरा श्रीमती बच्चा मात्र भयो, माइलो माइलो उनीहरू एक अर्का कहिले पनि एक ठाउँमा बसेकै छैनन्। उनीहरू एकदम सबै नै व्यवहारिक ताल छ मेरो देखाइरहेको छ।
दाजुभाइ चाहिँ एकअर्कासँग बस्दैन।
त्यो भूकम्पबाट पीडित भएको घर छ, त्यो घर सौदा गर्न आउनु सकेका पनि छैनन्, बनाएका पनि छैनन्।
हजुर हजुर।
जग्गा चाहिँ 2-4 आना जग्गा चाहिँ 3 जना नाममा सायद 2 आना जग्गा बाँकी छ।
के उहाँको आमाको नाममा जग्गा छ कि छैन भन्ने चाहिँ के छ?
छैन, छैन,
उहाँको त्यो पुर्खौली सम्पत्ति के छ?
केही छैन। उहाँहरू त हामी कहाँ बाहिरबाट आउनुभएको हो, यहाँको स्थानीय भने बाहिर भनेर त पनौती हो, तर हामी मल्टी बस्नु भएको त धेरै भयो।
आमाको नाममा के छ? हजुर हजुर
तर उहाँको चाहिँ 2-3 आना जग्गा लिएर पसल थापेर बस्नुहुन्थ्यो।
हजुर
मेन उहाँको श्रीमान श्रीमती नै अत्याचार भनौँ दिनको 2-4 पटकै झगडा गरेर त्यो उनीहरू बच्चाले राम्रो केही पनि पाएन कि त्यो बेला पनि।
हजुर हजुर।
जब त्यो जस्तो ठाउँमा हुर्क्यो बच्चाहरू पनि त्यस्तै भयो।
त्यसै गरी हामीसँग हुनुहुन्छ हाम्रै टिमको प्रवीण सर हुनुहुन्छ, के चिज उहाँले पनि राख्नुहुन्छ। कस्तो तपाईँलाई आज कस्तो महसुस भयो सर, थोरै बताउनुहोस् त।
नमस्ते, म प्रवीण श्रेष्ठ। अहिले कुरा सुन्दै जाँदा चाहिँ कस्तो फिलिङ भयो भन्दाखेरि एउटा छोरा है, म पनि एउटा आमाको छोरा हो, मैले यो कसरी बोल्छु भन्ने मलाई पनि आश्चर्य लाग्छ क्या।
एक मिनट।
अब होला उहाँको अब आफ्नै जुन भन्नुभयो, उहाँ जुन दाइले भन्नुभयो उहाँको आफ्नै बाध्यता होला, के परिस्थिति होला उहाँको आफ्नै जानुन् होइन, त्यो के होला ठुलो बाध्यता होला एउटा छोराले आमा पाल्न नसक्नु, उपचार गर्न नसक्नु होइन, मरिसकेपछि क्रिया गर्छु, क्रिया गर्नु परे पनि म हिन्दू धर्म छोडेर क्रिस्चियनमा जान्छु भन्ने कुरा भन्नुभयो, त्यो उहाँको केही बाध्यता होला, ठुलो बाध्यता होला, त्यो माने हामीले। तर म यो अन्तिममा के भन्छ, एउटा छोरा भएर जन्मिसकेपछि एउटा आमाले मलाई मेरो आमाले मलाई जन्माउन कति दुःख कष्ट गर्नुभयो होइन, मैले मेरो आमालाई यसरी बाटोमा छोड्नु त कसैले पनि सक्दैन क्या, यो इम्पोसिबल। मलाई त के भन्छ एकदम नै क्या, यो के मानवीय कार्य गर्दै जाँदा जसरी जुन तपाईँको बेसहारा विपन्नहरूलाई हामी उद्धार गर्दै उपचार गर्दै अशक्तहरूलाई उपचार गर्दै गर्दाखेरिको अवस्थामा यो क्षण चाहिँ एकदम नै यो अमानवीय भन्दा पनि एकदमै घिनलाग्दो क्षण लाग्यो मलाई चाहिँ अहिले चाहिँ। र कसरी बोल्नु कसरी भनौँ मैले सोच्नु पनि सकेको छैन क्या।
र त्यसै गरी हामीसँग थोरै चिज बताइदिनु हुन हिमालयन वृद्धाश्रमका सचिव रिमा हुनुहुन्छ, थोरै आफूले भोगेको चिजहरू थोरै बताइदिनुहोस् न।
नमस्ते। अब के बताउनु, हजुरहरूले भनिहाल्नु भयो र उहाँ दाइको कुरा सुन्दा साह्रै नै अब हो, उहाँले केही अहिले लास्ट स्थितिमा होला सायद उहाँले आमाबाट केही पीडाहरू भोग्नुभयो होला होइन। तर हिजोका दिनमा 10 महिना 9 महिना गर्भमा राखेर जन्म दिएर चार चारवटा बच्चा जन्माएर लालन पालन गरेर हुर्काएर चाहिँ उहाँहरूलाई पक्कै पनि यो अवस्थामा सम्म त आमाले नै ल्याउनु भयो, आमा बुवाकै then होला होइन। ती सब कुराहरूलाई भुलेर उहाँहरूले छेडी केही समय केही वर्ष दिएको पीडाले गर्दा दाइले यत्रो शब्दहरू बोल्नुभयो कि त्यो आमा म आमा भन्न म लायकै छैन, आमा मर्दा पनि म उहाँको चाहिँ उ गर्न सक्दिनँ र काजकिरिया गर्नुपर्छ भने म बरु हिन्दु धर्म नै म चेन्ज गर्छु भन्ने शब्द जुन बोल्नुभयो त्यसले नै एकदम काफी भयो कि दाइको मन कतिसम्म केसम्म भन्नु, तर त्यतिसम्म भन्न दाइ नहुने हो होइन। अब हजुरलाई हामीले हुन त हजुरको भित्र आत्माले त्यही बतायो, अब हजुरलाई केही पीडाहरूले पेर्यो होला, त्यो पीडाभन्दा अलग ती अघिका दिनहरू तपाईँलाई जुन पेटमा राखेर आमाले हजुरको पनि सन्तान भयो होलान्, ती सन्तान जन्म दिँदा कति गाह्रो भयो होला, तिनीहरूलाई हुर्काउँदै हुनुहुन्छ होला। अहिले जुन भन्नुभयो हजुरआमालाई बाटोमा देखेर नातिले लिएर आउँ भनेर भन्यो र मैले ल्याएँ, बाबुको कुरा सुनेर हजुरले ल्याएँ भन्नुभयो, ती शब्दहरू त कस्ता छन् केलाउनुहोस् त एकचोटि। तपाईँ त्यो ठाउँमा बस्नुहोस् त, भोलि तपाईँ त्यसै गरी कुनै सडकमा बस्नुहोला, तपाईँका नाति नातिनाले त्यो भन्नुपर्दाको दिन आउँदा हजुरलाई कस्तो फिल होला भन्नु त। बुढो अवस्था भनेको कस्तो, बच्चा मान्छे अवस्था दुईचोटि बच्चा हुन्छ क्या, हेर्नुहोस् होइन। म त बोल्न पनि गाह्रो भएको छ कि हजुरले जुन शब्दहरू बोल्नुभयो, म पनि एउटा आमा हो होइन। र हामीले कस्ता आमा बाहरूलाई चाहिँ आश्रममा 55-60 जनासम्म हामीले पाल्यौँ होइन। अहिलेसम्म कस्ता कस्ता बा आमाहरू कति डेन्जर, यत्रो यत्रो मुढा लिएर हामीलाई मार्छौँ भन्ने बा आमाहरू कुन कुन हामीले सडकमै भेटेका बा आमाहरूलाई पनि हामीले यति पनि रिस नलिएर हामीले त्यसरी स्याहार केयर गरेर चाहिँ हामीले राखेका छौँ भने तपाईँले आफ्नो जन्मदिने आमालाई त्यतिसम्म भन्न पुग्नुभयो, सायद तपाईँको पीडाले बोल्नुभयो होला होइन। अब यहाँ हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, सबैजनाको रोगरमा हजुरले यति बोलेर अब आमाको क्रिया गर्नलाई पनि तर पर्दैन दाइ। म चाहिँ भन्छु कि भने बाँचिन्जेल पुण्य गर्नुहोस्, ज्येष्ठ नागरिकको एकदम सम्मान गरेर उहाँहरूलाई पालन पोषण गरौँ, माया ममता दिउँ।
तर तपाईँले त्यो नगरिसकेपछि मरेपछि चाहिँ क्रिया गर्नुपर्छ भने धर्म चेन्ज गर्नु पर्दैन दाइ, तपाईँकै धर्ममा बसेर तपाईँले नगर्दा हुन्छ। यतिसम्म गरेर तपाईँलाई आमालाई पठाइसक्नुपर्छ, हामी आफै गर्छौँ सबै।
हामी आफै गर्छौँ क्रियाको लागि गर्नुपर्ने
दागबत्ती पनि तपाईँले यति गरेर तपाईँले यो कागज भनेको मुचुल्का भनेको हामीले खास हामीले आश्रममा कोही मऱ्यो र हामीले व्यवहारिक उठाउँदाखेरि चाहिँ मरेको लासलाई चाहिँ हामी मुचुल्का उठाएर हामी पोस्टमार्टम गर्न लान्छौँ होइन। यो त तपाईँले स्वतः आफैले सबै थोक गरेर दिइसकेपछि तपाईँको यही छ कि तपाईँले मऱ्यो नि मऱ्यो जेसुकै होस् म पालि तपाईँको बोली पनि छ सबै थोक छ भनेपछि हामीले नै गर्न सक्छौँ। त्यति साह्रो तपाईँले पीडा मान्नु पर्दैन अबका दिनपछि त, जति मान्नु पर्थ्यो अहिले नै मान्नु पर्थ्यो अनि ठिकै छ होइन। हवस् त हजुरलाई अब आफ्नो चाहिँ छोराछोरीको लागि सोच्नुहोस्, भोलि यस्तो दिन नआओस् हजुरको चाहिँ, यही भन्दै हवस् त सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
त्यसै गरी थोरै चिज बताइन हाम्रो शोभालाई अनुरोध गर्न चाहन्छु, जसरी बुझ्नुभयो थोरै चिज त्यही चिज रिपोर्ट नै होस्।
जुन उहाँको छोराले गर्नुभएको अभिव्यक्तिहरू छ, तिनीहरू सुन्दाखेरि अतिकै त्यो बोल्न सक्ने स्थिति नै रहेन। किनकि एउटा आमालाई आफ्नो आमा मरेपछि क्रिया गर्दा म धर्म चेन्ज गर्छु भन्ने छोरा आजै पाएँ मैले चाहिँ होइन।
भक्कैपट्टि एउटा बाँचुन्जेल क्रियाकर्म गर्नुभन्दा तपाईँको बाँचुन्जेल वास्ता नगरिकन चाहिँ मरिसकेपछि क्रिया गर्छु भन्दा पनि क्रिया किन गर्नु पऱ्यो त? होइन, म अहिले यहीँबाट भन्छु, अझै पनि भन्छु क्रिया होइन, मैले उहाँ दाइलाई धर्म चेन्ज नगर्नु होला।
क्रिया गर्नको निम्ति चाहिँ हजुरले धर्म चेन्ज गर्नु पर्दैन। र यो जहाँ जसले हेरिरहनु भएको छ उहाँ जस्तो चाहिँ कुनै पनि छोराहरूले र कुनै पनि छोरीहरूले कहिले पनि नभन्नु होला त्यो चाहिँ होइन।
जति दिन बाँच्नुहुन्छ उहाँलाई हामी केही खुसी दिन सक्छौँ, केही क्षण रमाइलो गरौँला उहाँसँग बसेर। तर दाइलाई म यहाँबाट के अनुरोध गर्छु, दाइ तपाईँले अब गर्नु परेन, क्रिया गर्नुपर्छ भने क्रिया पनि गर्नु पर्दैन दाइ, हामी आफै दिन्छौँ हामीलाई धाकबत्ती। हामी पनि उहाँको छोरा भएर निस्कन्छौँ, छोरै हुन्छौँ। र आजदेखि उहाँको लागि म के भन्छु, उहाँ आमाको लागि हामी छोरै हौँ, हामी गर्छौँ उहाँलाई उपचार गर्नुपर्ने उपचार गर्छौँ, उहाँलाई राख्नुपर्ने ठाउँमा सुव्यवस्थित राख्छौँ। र केही गरी उहाँ तलमाथि भएर बित्नु भयो भने क्रिया गर्ने काम पनि हामी आफैले गर्छौँ। दाइ तपाईँले गर्नु पर्दैन। यहाँ पनि भन्छु, अझै यो पनि भन्छु, धर्म परिवर्तन गर्ने काम कुरा गर्नुभएको छ तर नगर्नु होला। तर सकिन्छ आफ्नै हिन्दू धर्ममा बस्नु होला, आफ्नो छोराछोरीलाई चाहिँ अबको दिनमा चाहिँ राम्रोसँग गर्नु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
अब हामी अन्तिम क्षणमा छौँ। जसरी एउटा छोराले आफ्नो आमा जसरी सुनिसक्नु भएको छ सबै चिज, अब हामी यहाँबाट वडा कार्यालयबाट हामी तल जसरी आमा बाटोमा हुनुहुन्छ त्यहाँ हामी जाने प्रयासमा छौँ।
उहाँको
त्यहाँ गइसकेपछि के कस्तो हुन्छ आमाको दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ र आमाले बोलेका चिजहरू पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। र केही चिजहरूमा चाहिँ तपाईँलाई मनमा लागेका चिजहरू जसरी के चिज चाहिँ हुन्छ, आमाको गल्ती हो अथवा छोराको गल्ती हो भन्ने चिज हाम्रो दर्शकहरूले छुट्याउनुहुन्छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। जसरी चाहिँ यस्तो चिज चाहिँ कुनै ठाउँमा पनि, कुनै देशमा विदेशमा पनि विश्वभरि नै नहोस् भन्न चाहन्छु। आफ्नो जन्म दिने आमा भनेको बा आमा भनेको कुरा भगवान स्वरूप हो भन्न चाहन्छु। र फेरि अन्तिममा के भन्न चाहन्छु भने आमाको किरे गरेर तपाईँ धर्म परिवर्तन गर्नुहुन्छ भने चाहिँ तपाईँलाई रिक्वेस्ट छ, हामीले आश्रममा पनि धेरै आमा बाहरू बित्नु भएको छ, हामी कसैको पनि क्रिया कसैको पनि बसेका छैनौँ र बस्दा पनि बस्दैन, आश्रम पनि बस्दैन। उहाँलाई सबै चिज दागबत्ती दिने चिज पनि सबै चिज गेलरी पशुपति आर्यघाटमै हुन्छ, उहाँ हुन्छु। तपाईँलाई एउटा हड्डी रिक्वेस्ट चाहिँ तपाईँ धर्म परिवर्तन नगरिदिनुहोस्। तपाईँले जुन मान्नुभएको छ आमाको किरेको कारणले चाहिँ म परिवर्तन गर्छु भने त्यसको लागि तपाईँले परेन, कष्ट गरिदिनु परेन, तपाईँलाई हामी जानकारी दिनुपर्ने ठाउँमा दिउँला। यदि तपाईँलाई अब त्यो चिज नै मर्यादा छ भने त अब हामीले भन्ने चिज केही छैन। अब दोस्रो पार्ट हामी आमा जुन बाटोमा बस्नुभएको छ, पनौतीको सडकमा रहनुभएको छ, उहाँलाई हामी त्यतैतिर अब हामी जान्छौँ।
मलाई
जिया लाग्यो, जिया
यही भएर छोप्या
घाउ थिएन, घाउ भएछ।
यहाँभित्र घाउै घाउ, यहाँ बोक्या के कुकुरले
के भएर यस्तो भएको आमा? कुकुरले टोकेको?
ए कुकुरले टोकेको
नाक उठाइदिएर लाया, मुठी माया, त्यसलाई मुठे खेल्नु पर्यो।
म लाग्यो भए कुकुर लाग्यो कि
ओ त्यहाँ
मुठी माया कपाली 7,000 खायो।
है आमा चाहिँ
यहाँ खुट्टा यहाँ राख्नु, पर्छ पर्छ।
अब यो त औषध गर्नुपर्छ यो त आउँछ है। कति वर्ष हुनुभयो?
उठ्न सक्छ? उठ्ने हो?
कति वर्ष हुनुभयो?
71।
71। नाम के भन्नु त?
ल ल ल पूजा गर्नु,
शर्मिला अमात्य
ल पूजा,
ल दिनु दिनु पूजा गर्न दिनु। ल ल
शर्मिला अमात्य।
चामल ल्याउनु न,
बिस्तारो तपाईँ, ऊ ल्या तपाईँ बिस्तारो नागको पूजा गर्नु, हामी हस्पिटल
ल ल चामल, ल
ल्याउ
जाने।
यतिकै लाने हो,
नाकको पूजा गर्ने होइन, यो ढोगेर वा हेर्नु त,
ल
ल ल गर्नु, ल
यहाँ
यतिकै लाने
ल
ल ल ल उठ्नु, ल उठ्नु,
यहाँबाट पूजा होइन भन्ने।
ल गर्नु,
भयो
उता जाऊँ न हामी है, उता जाऊँ न हामी
बगा 1
जी जोनेला
त्यता जाऊँ न, खै त म उता जान्छु,
रुपिस पनि ल्याउनु,
ल
1 रुपियाँ
यहाँ राख्नुपर्छ दक्षिणा।
त्यताबाट जाउँ।
पोकियो, चामल पोक्यो।
सुपारी पनि चाहिन्छ एउटा सुपारी,
के चाहियो? सुपारी।
हजुर सुपारी एउटा पाइँदैन।
सिँगै सुपारी।
ल
यहाँ
ल 5 रुपियाँ, ल
यहाँ कागज चाहियो, क्या कागज, चोखो कागज चाहियो।
हाल्नुपर्छ क्या सुपारी त, सुपारी।
यहाँ 1 रुपिस
बजार बसपार्क बजारमा छौँ।
अहिले 1 रुपियाँ लिन्छ कि 2 रुपियाँ?
मा आउनु पूजा गर्न जाऊँ, आउनु।
होइन होइन, कागजमा राख्ने ठोकेर।
ए ढोगेर राखिदिने नि भाइ, पन्छाइदिने।
ल तपाईँ पूजा गर्नु, अनि अब फेरि म हिँड्छु, हस्पिटल पुर्याएर आउँछु म।
होइन होइन, पूजा नगर्ने,
ल पूजा गर्नु।
पूजा गरेर जाने, ठोकेर
ठोकेर मात्रै दिने।
ल ल
मात्रै दिने। सुपारी चाहियो एउटा।
यो नठोकिकन इन्जेक्सन गर्ने थरै मर्छ।
ल ल ल।
कतिजना मऱ्यो नजानेर मऱ्यो कि सिक्यो नि।
उहाँ हुन्छ आमा, शर्मिला आमा चाहिँ 71 वर्ष हुनुहुन्छ भन्छ।
पुरै सुनेको छ यो।
आज फेरि थप्यो, आज फेरि यो नाक लगाइदिने थप्यो।
दुईवटा
होइन
आमा चाहिँ हामीसँग यहाँ उपस्थित बसेको
घाउै घाउभित्र तल
शोभा दिदी वडा अध्यक्ष हुनुहुन्छ हाम्रो वडा नम्बर 8का, हिमालय वृद्धाश्रमका सचिव रिमा म्याम हुनुहुन्छ हामीसँग
के भएर सुनेको त अनि? के भएर सुनेको?
बिगार गरे
जोडिनु भयो।
बिगार्नु अरे है?
नाक उठाएको, त्यही माथि यहाँ कुकुरले टोक्या, यहाँ होइन यता
मसँग आमासँग के कुरा हुन्छ
के
भित्र।
आमा?
बिग्रेको?
नाम के तपाईँको?
शर्मिला थर अमात्य
कति वर्ष हुनुभयो आमा? तपाईँको छोराछोरी छ है आमा?
हुन्थ्यो। छोरा पाए बुवालाई, छोरी पाए ज्वाइँलाई, त्यति हो।
कतिजना छ भन्नु?
तपाईँलाई माया गर्दैन?
No no mind, no mind.
यसको केही भएको छैन, खालि त्यो स्वेलिङ बढी भयो, चिसो तातो
No mind.
आमा
मिलेन।
बाहिर चला काठमाडौँ, केटो चला घरमा, रक्सी बेच्न आउँछ।
यहाँ काठमाडौँमा छ है। अनि अरू घरमा छ।
आमा भनेर 5 रुपियाँ दिँदैन। यसले घरमा
अनि तपाईँले अहिले के खानुभयो आमा?
ल ए सिँगै
के खानुभयो भन्नु त?
ल पूजा गर्ने पञ्चनी, यसमा पञ्चनी यो कागजमा हमा
ल हिँड
योमा होइन, पोको पार्नै हुँदैन।
कुनमा केमा पक्का पार्ने? ए कागजमा।
कागजमा।
यसरी चाहिँ यहाँ सबैजना अहिले भेला भइसकेपछि हुनुहुन्छ।
त्यहाँ छ वा त्यहाँ होटेलमा छ, त्यो हेर्ने उसलाई दिने, यो
हाम्रो यसरी नेपाल प्रहरीबाट पनि चलेको सामाजिक
ल ल उठ्नु।
उसले पठाइदिन्छ।
प्रहरीको साथै पनि हामीले राखेका छौँ।
यो पोको पार्नु पर्यो। मैले
म पार्छु, म पारिदिन्छु, म पारिदिन्छु। ल
म उठ्छु, यता मात्रै उठाऊ। यो मधेसीले
म बिस्तारै ल, म हातले हजुरले समाउनु, ल
अहिले चाहिँ आमा चाहिँ यो तपाईँको नाग
कचारेर यहाँ
कसले?
पञ्चमी
मधेसी
यहाँ समाउनु अनि ल
बसिरहनु भएको छ।
त्यहाँ चोर मधेसी कति साथी
नाग पञ्चमी आमा हामीसँग नजाने भन्ने भएको कारणले चाहिँ हामीले यहाँ
ल
गर्न आउँछ यतालाई।
पत्तलबाट चामल तुलसी काठहरू
ल बिस्तारै।
आया आया
राखेर गरेको छौँ।
कहाँ जाने आमा?
कता आमा?
यता घुम्ने रे, मन्दिर घुम्ने।
ल हिँड।
होइन, यहाँ नघुम्ने,
नघुम्नु, यहाँ
कता?
यो मन्दिर होइन,
पन्छाइदिइसक्नु भयो।
पञ्चायत भयो, हस्पिटल जाने अब।
यतै
अहिले पनि म भन्दैछु चाहिँ यो आमा चाहिँ शर्मिला मात्रै 71 वर्ष
हिँड्नु पार
ल ल ल, छ अहिले गाडीमा
हुनुहुन्छ चाहिँ उहाँको तिनवटा छोरा छ नगर
भयो।
ल भयो, ल ल आउनु, पैसा लिनु, ल आउनु।
पनौतीमा नै। अनि उहाँ चाहिँ अहिले पनौती बसपार्क एरियामा हुनुहुन्छ। अहिले चाहिँ यसरी बसिरहनु भएको छ।
ल ल झाँसो वा
हेर्नुभयो होला, एकदम एकदम नाजुक अवस्थामा हुनुहुन्छ।
मैले यस्तै खोजेँ
कतापट्टि गर्ने अब पूजा कता
आफ्नै तिनवटा
भइसक्यो, पूजा सक्यो, पूजा सक्यो।
गर्ने?
होइन,
सक्यो पूजा सक्यो?
सक्यो, अब हस्पिटल जाने।
ल
त्यहाँ अब दिने भने उता होटलको बेला देऊ।
यहाँ मैले लिन लगिसकेँ। ल ल
ऊ त्यहाँ दिनु ल,
ल दिनुहोस्, रिमा म्याम जानुहोस् त।
मेरो आमाले पठाएको नाक छुट्याइदेऊ भन।
ए
छुट्याइदियो भन त्यहाँ।
ल ल ल
आमा एकछिन बसाउनु।
म बिस्तारै आउँछु, यो रोटी लिनु पर्छ।
ल
यो नि मेरो सामान,
ल म बोक्छु।
लौरो टेक्नुमा
यो जम्मै खानेकुरो म खानु पर्छ।
ल यो
ल ल ल
आया आया
अब कहाँ उपचार गर्ने जाने?
किन दुख्छ यहाँ?
ल बिस्तारै तपाईँले गर्नु।
पोको पोको यो मधेसीले,
म मात्र समाइदिन्छु। ल कसले आमालाई?
अहिले
यो मधेसी
ल ल हिँड्नु, म बोकिहाल्छु नि।
आया। हिजो आजै सुकाएको थियो, आज फेरि थप्यो, बिगार गर्नेले थप्यो। त्यहाँ रोटी नकुल्टिनु, मलाई मायाले दिया।
कुचो छैन, कुचो छैन, कुचो छैन।
ल ल आउनु, ल पोको पारिदिनु त।
सबै पोको पार्नु।
को पार्दैछ
यो मोबाइल हो, मोबाइल।
ल आउनु,
आया आया,
ल बिस्तारै,
बिस्तारै टेक्नु पर्छ।
ल बिस्तारै।
आमाको उता ब्यागमा झोलामै हालेर लगिदिनु कि
आया आया, सबै मेरो ल्याऊ।
यहाँ अडाइ ठिक हुन्छ।
अब उठिन्छ, लडिन्छ।
ल म समाउँछु आमा। जी जोने का, जी जोने हेला जिन के खने मङ्ला अले का अले अले जुइ जुइ ने हेला।
They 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 यी भाग्यमानी। You, I help you very, very.
Thank you, thank you.
You help me a little, little.
Yeah yeah
Yeah.
हेला
I know everything होइन आमा?
यस्तो भएर
अ जिपुडु नि अ जिडुली हेला
पछि ल लिने किन्यो किन्यो, हेर आँखै देख्दैन, नाक लाएर आँखै देख्दिनँ म।
क वा जिडु जी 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 जुने का वा का वा जी जुने का
मेरो जुत्ता एक जोड पनि आर्मीले चोरेर
अर्को नयाँ लिने हो माला हिँड्नु।
जी जी क्या बेका
यहाँ आया आया आया,
ए आमा लाठी राखिदिनु अब लाठी राखिदिनु
एउटा म अहिले दिन्छु।
होइन होइन, अहिले लोत्रे पेटीकोट
एकदमै तपाईँको नाजुक स्थिति छ आमाको चाहिँ, खुट्टाहरू हिँड्न सक्ने क्षमता पनि छैन अहिले। हामी चाहिँ उहाँलाई टाकेर अहिले यहाँबाट सिधै हस्पिटल लानेछौँ र त्यहाँ केही उपचार गरिसकेपछि उहाँलाई हामी बालाजुमा अवस्थित काठमाडौँ
मैले यतै पहिला
त्यो सिट सार्नु त सर।
बालाजुमा अवस्थित
यतै हेल्थमा भगवान्ले
हिमालय वृद्धाश्रममा राख्नेछौँ। के भयो? यताबाट तान्नु म?
आसे आसे मा छका आसे हे आसे ल
अच्छा,
अगाडि राखिदिनु
होइन होइन, अगाडि नराख्नु, त्यो पछाडि ठिक हुन्छ,
आसे ल।
अगाडि राखौँ न,
पछाडि अगाडि होइन, पछाडि राख्नु, त्यसमा हुन्छ। यहाँ राख्नु आमा खै त, ल बस्नु त, आउनु बिस्तारै, त्यो तान्नु उसले टोक्यो है तपाईँले,
गाउँ गाउँले तल कुकुरले टोक्यो।
होइन उहाँलाई अगाडि चाहिँ राखौँ।
होइन पर्दैन,
होइन होइन अगाडि सर खुट्टा यस्तो गर्नु मिल्छ कि?
अगाडि राखौँ न आमालाई खुट्टा
ल अगाडि राख्नु, ल आउनुहोस् यता पछाडि अगाडि आमा आउनुहोस्, मा ठगे ठगे
मा यता आउनु,
ल ल
अब जिएङ्गे नि हेला
दे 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 बाबु दे, भाग्यमानी
से ल ल
बिस्तारै बिस्तारै, हवस्
छु,
से से
हवस्, बिस्तारै
म
करिपे
बिस्तारै बिस्तारै।
भाग्यमानी।
मा ओ लट्ठी लट्ठी चाहिँ बिहास यहाँ, लट्ठी
उता अगाडि
से करिपे छ
लट्ठी चाहिँ बिहास,
बिमा आउन
का का का
हस् हस् त्योमा हस् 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 हस्,
यहाँ हुन्छ बिमा टोइलेट हुन्छ, के गरेर जानुपर्छ।
के टोइलेट बनाएको खोला वा बनाएको होला
आसे आसे
बिस्तारै है,
टोइलेट बनाएको होला टोइलेट बनाएको खोला।
बिस्तारै बिस्तारै, हस् हस्,
उचाल्नु
एकछिन एकछिन एकछिन
मै जान्छु
बिस्तारै बिस्तारै गर्दा
आसे एकछिन एकछिन टोइलेट जान्छ नि यताले।
बिस्तारै,
यसै छोड्न त
टोयलेट जाने हो नजाने
नजाने नजाने, मको मको यो
अरू नबनेको होला। का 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 सन्तोष यता आऊ।
अहिले म
यहाँ जाने भने
बिस्तारै
यहाँ उचाल्न पर्ने बिस्तारै।
ल ल
सक्नुहुन्छ, बिस्तारै बिस्तारै,
आया, ओ my God, ओ दुख्यो।
फेरि सोच्नु त, अच्छा यसरी मा बिस्तारै बिस्तारै भन्नु त,
आया, म त साथै खत्तम हुन्छ। पका यहाँनिर राखौँ।
का
यो राख्नु है त, म समात्छु त, यहाँ तल समात्छु,
स्लोली।
यो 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 मेरो हातमा दिनुहोस्, भाग्यमानी यहीँबाट
म भाग्यमानी छु, तपाईँहरू पनि भाग्यमानी छ।
सबै
यो उठाउनु त बिस्तारै
We
भाग्यमानी ल।
बिस्तारै।
are very lucky.
Lucky yes, very lucky yes
okay,
You are very lucky ma, you are very lucky now.
yes yes मा
भगवान्ले जुरायो बाबु।
त्यो माको लट्ठी लट्ठी दिनुहोस् त,
माको लट्ठी
ल ल म लट्ठी दिन्छु।
मा लट्ठी यो मा लट्ठी लट्ठी लट्ठी
ल
यो खाना के
आया,
त्यो लट्ठी
हे?
ल ल, ओके।
ए हस् ल, हजुर,
भाइ धन्यवाद।
ल म ल्याउँछु।
17 18
ल आमा के भन्नुपर्छ यहाँको मान्छेलाई?
धन्यवाद सबैलाई। मा के भन्नुहुन्छ त भन्नुहोस् त अब,
सन्तोष सन्तोष, यहाँको मान्छेलाई के भन्नुपर्छ?
नभन्ने के पनि नभन्नु। आहा, परेन, सबै थाहा छ,
सबै थाहा छ है।
छोराहरूलाई केही भन्नुपर्छ?
सबैले माया गरेको छ। छोरालाई नभन्ने म, I don't mind.
किन छोराहरूलाई के भन्नुपर्ने छैन?
छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई भइरहेको छ यहाँ।
अहिले ठिक छ अब आमा,
यो भगवान् छन्, यसले थाहा छ।
अब हामी पनि छ नि होइन?
अब त हामी तपाईँको छोरा हो नि, अब हामीलाई छोरा मान्नुहुन्छ नि तपाईँ है।
तपाईँहरू हो, मेरा छोराहरू हो,
ल ल ल
धन्यवाद आमालाई।
मेरो जग्गा पनि छ।
अब हामी यहाँबाट चाहिँ हामी हस्पिटल लिएर जान्छौँ, वीर हस्पिटल।
यहाँबाट हस्पिटल लाने प्रयास, हस्पिटल लानेछौँ।
त्यसपछि अब फर्दर के चिज हुन्छ हामी केही चिज चाहिँ गर्नेछौँ।
यो
अब आमालाई चाहिँ हामी यताबाट चाहिँ वीर हस्पिटल लिएर जान्छौँ।
ल ल,
जसरी हामीले एउटा उद्धार गर्न सफल भएका छौँ। जे जस्तो भयो भने आमा बाबाहरूले जस्तो जे जस्तो भए पनि छोराहरूले एउटा किरे गर्न छोड्छु भन्दाखेरि पनि आज हामीले यस्तो कन्डिसनमा हुँदाखेरि पनि छोराहरूले जसरी एउटा किरे गर्छु छोड्छु भनेको छ, उहाँ आमालाई हामी एकदम राम्रो बनाएर सकेसम्म उहाँकै आफ्नै घरमा हामी छिराउने वातावरण पनि यो मिलाउँछु।
सबै जानु।
तपाईँहरू यहाँ जतिजनाको हुन्छ साथ सपोर्ट चाहिन्छ हामीलाई, यति कुरा।
भट्काएको छ।
यसो सुशीला म्याम, यसो सुशीला रिया म्याम,
सबैले साथ सपोर्ट दिनु परिहाल्यो नि।
ल जी ओएका आसे का जी जी हेको का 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 जी हेको
यहीँको हुन्छ है। कति वर्ष भयो उहाँ बस्नु भएको यसरी यहाँ धेरै वर्ष भयो।
धेरै वर्ष भइसक्यो, धेरै वर्ष भइसक्यो।
हजुर यहीँको हुन्छ। उहाँको आफ्नै छोराहरू हुँदा पनि यस्तो है।
उहाँको छोराहरू, आफ्नै छोराहरू, बुहारीहरू सबै यतै छन्।
यतै छ है। एकदम अब यो दुःख लाग्दो कुरा, आफ्नै घर अगाडि आफ्नै गाउँमा।
अब किनभने अब उहाँहरू छुटेको कारण चाहिँ के भने अब अलि दुःख चाहिँ दुःख हो होइन, तर दुःख भन्दैमा अब बुहारीहरूले नि बुझ्नु उसको त्यही हो। तपाईँको अब बुवा पनि अलिक जिद्दी हुनुहुन्छ। अब एउटा एकचोटि झगडा पनि के लट्ठीले हानेर मान्छे पनि मरेको थियो होइन, त्यसले गर्दाखेरि नि उहाँलाई अलिक बाधा पुग्यो कि।
हजुर ए पहिला त्यो केसहरू पनि भएको थियो।
केसहरू पनि भएको थियो, जेलमा पनि राखेको थियो। पछि आएर उहाँको दिमाग अनि के भयो, कराउने छोरा बुहारीले नहेरे जस्तो गर्ने, हेर्नु त हेरेको थियो तर उहाँ घर नबस्ने, बस त्यति हो। उहाँ बाहिर बाहिर कराउने।
ल धन्यवाद सबैलाई।
यहाँ मल्पी हो उहाँको घर चाहिँ, मल्पी यही चौकको
मल्पी है, मल्पी
आमाको यो पैसा रहेछ।
छानो।
यस उहाँ आमालाई माया गरेर हेर्नुहोस्, यस यति पैसा छ, कति पैसा छ, आमाको पैसा छ।
उहाँको आमाको पैसा पनि
जसरी एउटा छोराले परिवर्तन हिन्दू धर्म परिवर्तन गर्छु किरे गर्न साटो भन्दाखेरि पनि
मागेर
हामीलाई यो म अहिले
सबैजनाले यहाँकोले सायद तपाईँहरूले दिनुभएको होला यो पैसा, उहाँले पैसा खोजिरहनु भएको छ।
यसमा हजुर अलिकति जोडी दिपक सर, हामीले जुन अघि छोरासँग भेटेर कुरा पनि गऱ्यौँ ल, एउटा हामीले भन्दै थियौँ त उहाँको केही बाध्यता होला, ठुलो बाध्यता होला, उहाँले यस्तो भन्नुभयो। हामीलाई के भन्नुभयो भने मैले आमालाई जति गरे पनि आमालाई सकिनँ र म अब आमालाई हेर्ने पनि छैन, मेरो लागि आमा मर्नुभयो। आमा मरेपछि क्रिया गर्नुपर्छ भनेपछि म क्रिया गर्नु पऱ्यो भने चाहिँ म हिन्दू धर्म छोडेर म क्रिस्चियन बन्छु भनेर पनि हामीले भन्नुभयो। एकदम दुःख क्षण छ यो कुरा चाहिँ, एकदमै यो के हो मानवीय कार्यमा मानवीय भएर जन्मेपछि एउटा आमाको छोरा भएर जन्मिसके, छोराछोरी सन्तान भएर जन्मिसकेपछि चाहिँ मलाई के लाग्यो भने एउटा छोराले क्रिया गर्नुपर्छ भनेपछि गर्नु पर्दा भन्दाखेरि
ए पैसा यहाँ छ। ए
मैले
म धर्मै छोड्छु भनेर पनि कुरा हामीले गर्नुभयो।
खान्छु देवा।
यो केही हामीसँग भिडियोहरू छ, हामी तपाईँहरूलाई यो
यो मात्रै होइन, सबै
यो जिके दुगला मेउडु आना जी फुकन्डु
भिडियोहरू फेरि हामी अहिले चाहिँ हामी यहाँबाट चाहिँ बिदा हुने
यो कुरा हुँदैन, यो कुरा हुँदैन, सबै चाहिन्छ।
फुकन्डु जिल्सी जी आएका।
अब त्यो पैसा जति ल्याएको छ खाना ओर्न उही हामी खाने, अब त्यो के पनि छोडिदिने, त्यहीँ छोडिदिने।
चुप लाग्नुहोस्। 3-4 हजार छ त्यहाँ, त्यो होइन, अर्को
ऊ ल्याइसक्यो,
ऊ छ मसँग छ आमा छ, ऊ मैले हालेको छु यहाँ छ मसँग, यहाँ पछाडि यहाँ अप्ठ्यारो हुन्छ, यहाँ हाल्छु।
पनि छ त्यहाँ। ल्याउनु, यहाँ ल्याउनु। मैले यो फरिया किन्नु पर्यो, म फरिया
ल म हाल्छु।
ऊ यहाँ हालेको छ।
त्यति होइन, 4,000 जति छ।
के गर्नु पर्ने आइस सम्पर्कपछि चाहिँ हामीले उहाँलाई उद्धार गरेर उहाँको के छ सबै विवरण दिइसकेपछि चाहिँ हामी उहाँलाई अहिले दुई दिनपछि चाहिँ हामी अहिले यहाँ तपाईँको पनौती आएर उद्धार गरेको छौँ। र
ल हस् हस् ल ल।
बाँडेर
तपाईँ चिन्नुहुन्छ उहाँलाई? कति वर्ष भयो यता एकताले हेर्नु, कति वर्ष भयो तपाईँले यस्तो बस्नुभएको?
5-6 वर्ष
वर्ष भयो। कसरी छोराहरूले के नहेरेको हो है?
हस्पिटल लगेर उहाँलाई चाहिँ हामी यो बालाजुमा रहेको वृद्ध आश्रम अथवा हिमालय वृद्ध आश्रममा राखेको उहाँलाई
छोराहरूले नहेरेकै हो। उहाँको आमाको के छ र, के छ दोष है?
मैले चामल बोकेर ल्याएको,
उहाँको उचित लालन पालन
ल ल ल ल ल ल
चामल
धन्यवाद।
ल जाउँ अब।
त्यो नगर्नु कसैले पनि।
हेलायो
धर्म तपाईँहरूलाई लागेको राम्रो भयो, धेरै धर्म होइन, सेवा गरेको धेरै राम्रो।
धर्म पऱ्यो होइन हामीले
यो my धर्म। I love you, I love you.
I love you
Maya, very very Maya, my dear son.
I love you
माया माया गरे म धेरै भाग्यमानी भाग्यमानी।
भनेको मान्दैन, मैले भनेको सुन्दैन।
तपाईँको कुरा बिरामी भएर मलाई पिस।
दर्शक बहिनीहरू, तपाईँले अन्यथा नसोधिनु होला। हामीले आमा चाहिँ धेरै टाइमदेखिबाट बाटोमा बसेको कारणले गर्दाखेरि आमालाई चाहिँ हामीले एउटा फ्रेस बनाउनको लागि पनि हामीले एउटा म्युजिक अलिकति के भन्दाखेरि Mentally अलिकति थोरै के भन्दाखेरि चेन्ज होस् भन्ने हिसाबले चाहिँ हामीले अलिकति म्युजिकको सिस्टममा पनि हामीले आमालाई पनि मनपर्छ भन्नुभएछ।
वा यस thank you. वा भने यस यस thank you. Yes yes पर्छ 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 पर्छ, मनपर्छ मलाई।
त्यही हिसाबले हामीले छोरादेखिबाट आमासम्म आउँदाखेरि हामी काठमाडौँ जाने स्थितिसम्म आउँदाखेरि पनि हिसाबले काठमाडौँ हो, ल काठमाडौँ आउनुहुन्छ उहाँहरू भनेर त्यही हिसाबले हामीले म्युजिक छ।
वाह वाह, मेरो माइती पनि काठमाडौँमा जङ्गल रक्तकाली। मेरो 3जना दाजुभाइले मारिदिए।
फेरि तपाईँहरूलाई यो अनर्थ नलागोस् कि फेरि के भन्दाखेरि हामीले म्युजिक बजाएर चाहिँ के हो भन्ने चिज चाहिँ माइन्ड नगर्नुहोस्।
यो होइन, यो मैले नगर।
यस अब आमाले भनेको हिसाबले
मा, I love you, I love you.
Mobile, I love you, very very love you.
I love you आमा, I love you है।
तपाईँहरू जस्तो हुने नि
जाउँ न अब बिस्तारै
अघि
होइन, त्यही राख्नु, लड्दैन लड्दैन, त्यो
लडिहाल्छु, त्यसलाई अलिक तान्नु पर्यो,
उहाँले
यो त पल्टिहाल्छ।
बिरामी।